हेलो नमस्ते मेरो युट्युब फ्यामिली। ल हजुरहरूलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म हाम्रो मामा घर, यहाँ मामा दिदीको घरबाट मेरो भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ नि मेला, आथरको मेला हिजो गयौँ आयौँ, आज चाहिँ फाइनल हो। अनि हाम्रो काउलेलाई सपोर्ट गरेर आउनुभएको छ भाइहरू। अब के अरे जित, आज चाहिँ सेमी फाइनल र फाइनल हो। अनि अब कसको जित हुन्छ थाहा छैन, जसले जिते पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ हामी मामाको घर खाना पकाएको छ बिहानै, अनि मामाकै घर खाना खाएर जान लागेको गेममा रेडी भएर आइसक्यौँ। यहाँबाट चाहिँ हाम्रो घर 1 मिनटको बाटो पनि लाग्दैन, यो त्यो मेरो घर हो। अनि हामी चाहिँ यहाँ है सबै भान्जा भान्जी नन्द अमाछु दिदीबहिनी सबै जुटेको छौँ। ओइ रेडी भयो तिमीहरू खायो? ल है छिटो रेडी हुने है खाएर सबैजना। कोही खाँदैछ कोही मोबाइल चलाउँदैछ जिन्दगानीमा। ल खान्छु। हाम्रो मामा र दिदीले मिठो मिठो परिकार बनाउनु भएको छ। दिदी यो चटनी होइन, यो दिनै बिर्सेछ, चटनी दिनु। म पनि हात धोएर एक खाइहाल्छु अनि जानु पर्यो। यहाँ चाहिँ नि हाम्रो मामाको दोकान। हाम्रो मामाले यति ठुलो उसभरि हड्डी पकाउनु भयो यहाँ, हेर्नु है। हो बाबा, ए बाउ, ए बाउ, ए बाउ, ए बाउ, कत्रो हड्डी हो नि बाउ। ए आमा, सबै पाकेको भयो हड्डीहरू। यो चाहिँ नि हाम्रो मामाको किराना पसल। यहाँ चाहिँ नि सबै चिज एभाइलेबल छ। हाम्रो मामाको यहाँ होमस्टे नि छ, सृष्टि घरै छ, अहिले आउँछ होला। ल हामी खाएर जान्छौँ है अब। ओ भान्जी, तिम्रो हड्डी तिम्रो हड्डी होइन कि भैँसीको हड्डी के? हाम्रो मामाले आफ्नो छोरी आएर खान्छ भनेर सँग लिएर राखेको अरे बिचरा। हेर त कत्रो हड्डी बाबा।
टिकटकमा लाइभ हो।
ल हाम्रो ग्याङ पुरा है, हाम्रो ग्याङको पुरा है साथीहरू। अहिले चाहिँ हामी सबै हिजो चाहिँ हजुर अघि हो त्यसो भनेको के। ल अँ अहिले चाहिँ हामी सबै जान लागेको मेला हेर्न। अहिले चाहिँ हामी वाकिङ वाकिङ गर्दैछौँ।
गाइस म गाउँमा आएँ भने जहिले पनि 2 केजी घटेर जान्छु।
खान नपाएर रे,
खाना नपाएर होइन, हिँडेर कि।
ए कि मलाई
खाना त माइजूले बिहान बेलुका दिनमा 6 टाइम दिनुहुन्छ।
4 टाइम भनेर 2 टाइम थपेको है,
होइन होइन, बिहान खाजा अनि खाना अनि दिनको खाजा अनि फेरि अनि कोचेक कुचुक चटपट चटपट खानु पर्यो, त्यहाँबाट रातिको खाना अनि तातो पानी तताएर
त्यतिमा अनि इन्डिङ हुन्छ दिन।
खाँदा खाँदा गाइस ब्यालेन्स भइरह के,
अप डाउन अप डाउन है,
हिँड्ने खाने हिँड्ने खाने।
त्यही हो।
माइजू अहिले पछि त यो बाटो नआउनु ल प्लिज।
ओके ओके, रोड रोडै जाम्ला है।
यो बाटो हिँड्यो भने त सत्य राम्रो राम्रो आन्द्रा भुँडी।
ल हामी आयो है हाम्रो खेलाडी भाइहरू।
500।
ओ भाउजू ल खेल भइसकेछ। आयोजक भर्सेस कताको रहेछ?
नेपाल आयोजकलाई आयोजक 4 चौरानी खौला 7 4 7।
ऊ त जाऊँ न त, खै कता?
यो हाम्रो ग्रुप आउनु दिनु।
अहिले चाहिँ आयोजक भर्सेस कताको रे? आयोजक भर्सेस मेला खौला,
यताको आयो
फाउल नो फाउल, जसको फाइदा आयोजकलाई।
खौला यता आयोजक उता खौला।
आयोजक 16 छ भने खौला 13, 16-13।
गेम हुँदैछ। 13 एक सेट चाहिँ आयोजकले खायो।
ब्लक हो कि कटेन होला।
ल भाइ कसो खौला भर्सेस आयोजकमा अहिले चाहिँ नि आयोजकले जितेको छ, खौला हरेको छ।
लाई सहयोग गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
यो 1 नम्बर जर्सी भाइको भनिदेऊ त एलिसमा केही दुई वचन।
के भन्दिनँ दामी खेल्नुहुन्छ, नाइस गेम प्ले। एक्लै हिँड्नु।
वान भन्दिनँ। हग्यो।
सिङ्गापुरमा लाइभ हेरेर आफूले तितेपाती तितेपाती झ्याप झ्याप भनेर ल भाइहरूलाई अलिक बलियो बनाऊ भन्दैछ। ए विशाल ठकुरी छ भाइ। ल ल ल, अहिले हाम्रो खेलाडी भाइहरूले चिया पिउँदै। हजुर कान्छ? अँ ल फर्स्ट हुने भाइहरू पहिल्यै खोकिदिने क्या हामी फेरि। हजुर ल ल खाऊ खाऊ, भाइहरूलाई पुगेर भाइहरूलाई पुऱ्याउनु पहिला। मेरो स्वरको गीत गाए झैँ यत्तिकै सुक्यो त के भएको पनि। हाम्रो काउलेको खेलाडी भाइहरू, काउलेलाई सपोर्ट गरेर खेल्नुहुने हाम्रो प्यारो प्यारो भाइहरू, हाम्रो भाइहरूले काउलेको नाम राख्ने भयो। यहीँ नाच।
तपाईँको छोराहरू कहाँ रहेछ भनेको त्यहाँ गफ गरेर।
मेरो छोराहरू
आयुष पनि छ र छैन त्यहाँ?
हाम्रो ठिक थियो कि? ल हाम्रो मामासँग नि भेट भएको छ भरत मामा। ल मामाहरूलाई नमस्कार है, welcome. कहिले आउनुभएको मामाहरू? म त भयो थुप्रै। अँ म त यता र उता है मामा। अँ हुन्छ हुन्छ। ए यो यिनीहरू थर्डको लागि हो। अहिले चाहिँ आधी खोला भर्सेस खौलाको गेम चलिरहेको छ। अनि आधी खोलाले एक सेट जितिसक्यो। ल ल ल, यतिको चाहिँ हुनुपर्छ है। यस्तो गोडाङ गुडुङ कराएर आकाश फुट्ला जस्तो भएछ आज त। अघि एक लट पानी परेर सबलाई भगाइदियो, फेरि पानी पर्ला जस्तो भएछ।
गफ अगाडि भाषणभन्दा पनि गफ अगाडि भन्थे।
ल अघि चाहिँ नि आधी खोला र खौलाको म्याच थियो, त्यसमा चाहिँ नि आधी खोलाले जितियो।
आजको यो दसैँ मेलाका सभापति नेपाल ओलम्पिकका क्लबका अध्यक्षज्यू, आजका प्रमुख अतिथि
अब चाहिँ नि फेरि काउले र आयोजकको फाइनल गेम छ। अब यो गेम चाहिँ नि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ।
हर्पा डाँडाखुर्का समाज सहयोग समिति हङकङका सल्लाहकार आदरणीय सन्दीप कपिल मिन गुरुङज्यू, विशेष मञ्चमा रहनुभएका विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका खेलाडी साथीहरू, बाजक ग्रुपहरू, पत्रकार साथीहरू सबैलाई र गाउँको सबै इष्टमित्र।
हामी चाहिँ नि यस्तो डरलाग्दो जाडो भएछ, कोही हाफ लगाएर आएछ, कोही यो पनि ओरे होइन, कति जाडो भएछ, काम्दै बसेछ छिटो गेम खेलाए घर जाम्ला भनेर। रिहर्सल हुँदैछ अहिले। ल फाइनल गेम हुन लागिरहेको छ।
विशिष्ट अतिथिज्यूहरूबाट बल हस्तान्तरण गरेर यो फाइनल खेललाई सुरुवात गर्ने, फाइनल खेल खेलाउने कार्यक्रम रहेको छ।
यस्तो पानी पर्यो किन्नैबाट हो, यस्तो डरलाग्दो भएको, बिचराहरू बिरामी हुन्छ क्या हाम्रो भाइहरू त।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई कृपया धैर्य भएर बसिदिनु हुन अनुरोध गर्दछु। मौसमले थोरै हामीलाई नुहाइदिएको छ।
ए मुसा मामा,
यो नुहाएको यो नराम्रो भएको होइन, यो हाम्रो ग्राउन्डलाई शुद्ध बनाएको हो भन्ने म बुझ्दछु।
ल सबैजनालाई गुड लक, बेस्ट अफ लक।
ससानो पानी भयो भने खेलाडीहरूलाई धेरै गर्मी हुँदैन, खेल अझ ऊर्जाका साथ जानेछ।
ए हाम्रो बिचराहरू भाइ पानीमा कस्तो पानी पर्नु पर्यो हामी सबैको अवस्था। ए काइला मामा,
र बाजा टोलीलाई बाजा बजाएर विजय धुन बजाइदिन म अनुरोध गर्दछु।
ए बाजु
अब हाम्रो खेल हुँदैछ। यहाँ खेलाडीहरूसँग हाम्रो आजका प्रमुख अतिथि, विशिष्ट अतिथि ज्यूहरूबाट
मलाई लखट्छ क्या हो भान्जीले?
यता फेरि डान्सर हेर है, डान्सर।
ए लु यसो समाताउनु बाबु, तिमीहरूले समात। क्या रमाइलो गेम हुन लागेको थियो, पानीले धोका दियो छ्या।
भिज्ने भयो के अरे?
अँ बिचराहरू भाइ, ऊ हाम्रो विवेक दाई नि आउनु भएको छ।
अङ्कलले पनि त हुस गर्यो।
हो त नि, काइलामा पनि केक कम भयो, हामी पनि केक कम भयो।
बिरामी हुन्छ भाइ यस्तोमा त।
बल दिएर खेलको सुरुवात हुँदैछ।
हाम्रो पञ्चासेको चिसो पानीले त एकदम बिरामी बनाइदिन्छ नि फेरि।
उहाँले हाम्रो अफिसियल टिम।
खेलाडीहरूलाई घाम पानी केही भन्दैन, यही हो।
बिचराहरू। Steel body.
पोखराको स्टेडियम ठिक हुन्छ कि होइन, त्यही भएर। भित्र छ नि त, इन्डोर छ नि त।
सम्पूर्णले ताली बजाइदिनु होला, सम्पूर्णले ताली बजाइदिनु होला। आज हाम्रो यो गरिमामय कार्यक्रमको अन्तिम दिन अर्थात् फाइनल खेल हुँदैछ। दुवै टिमहरू धेरै टिमहरूलाई विजेता बनेर आएर फाइनल खेल्दै हुनुहुन्छ।
म्यानेजर बन्ने एकैछिन।
ल ल, जानुहोस् जानुहोस्।
नयाँ म्यानेजर ताली खुट्टा।
ऊ त जानुपर्छ, हामी जाऊँ न त्यो यहाँ।
प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू बल हस्तान्तरण गरेर आइपुग्नु भएको छ।
ए बिचराहरू। ल है, जित्नुपर्छ है काउले। मेरो बुढाको रहर।
र म खेलाडीहरूको परिचय
रहर के रहर हुन्छ नि त, आफ्नो आफ्नो इच्छा।
हेर तिनीहरू
अफिसियल
बिचराहरूलाई प्रनाउन्स गर्न आएन कि क्या हो।
समीर गुरुङज्यू हुनुहुन्छ, माथि बोर्डिङ डेस्कमा हुनुहुन्छ। यसै गरी सहायक खेलाडीहरूलाई
एन्जेला।
तातो हुनु पर्यो।
ल ल ल ल ल ल, हाम्रो पो सुरु भयो जस्तो टाइममा ढुक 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 भएछ। खोइ मेलाहरू?
उता छतमाथि जान पाए हुन्थ्यो कि।
घाँटी स्वर सुकिसक्यो।
हाम्रो खेलाडीहरूको परिचय दिन जाँदैछु। सम्पूर्ण खेलाडीज्यूहरू लाइनबद्ध रूपमा बसिदिनु होला।
हजुर।
यहीँ ठिक छ।
हुनुहुन्छ सल्लभ गुरुङ। यसै गरी 1 नम्बर जर्सीमा हुनुहुन्छ ईश्वर सुनार।
कसको हाम्रो?
2 नम्बर जर्सीमा हुनुहुन्छ विवेक सिंह ठकुरी, टिम क्याप्टेन। 3 नम्बर जर्सीमा हुनुहुन्छ धीरज सिंह ठकुरी। 5 नम्बर जर्सीमा हुनुहुन्छ विशाल सिंह ठकुरी। यसै गरी 6 नम्बर जर्सीमा हुनुहुन्छ विश्वास अधिकारी। 11 नम्बर जर्सीमा हुनुहुन्छ अशोक मल्ल ठकुरी।
री।
यसै गरी 12 नम्बर जर्सीमा हुनुहुन्छ मिलन चन्द ठकुरी। यसै गरी ओमन गुरुङ, मनोज गुरुङ, सञ्जय पौडेल हुनुहुन्छ भने हाम्रो आयोजक ए को टिममा हुनुहुन्छ हेड कोच हुनुहुन्छ किस्मत विक, हाम्रो डिजे पनि हुनुहुन्छ। यसै गरी असिस्टेन्ट कोच दिलबहादुर गुरुङ। यसै गरी 1 नम्बर जर्सीमा रोमन विष्ट, 2 नम्बर जर्सीमा चित्रबहादुर नेपाली, 3 नम्बर जर्सीमा आदेश नेपाली, 4 नम्बर जर्सीमा जीवन गुरुङ, 5 नम्बर जर्सीमा सुजन सुनार, 6 नम्बर जर्सीमा रञ्जित विक, 8 नम्बर जर्सीमा जेनिस सुनार, 9 नम्बर जर्सीमा सुबिन विक र 12 नम्बर जर्सीमा कृष्ण श्री मगर हुनुहुन्छ।
यो होइन।
र
म यहाँ फस्छु जस्तो भयो कि।
खाता खोल्यो। खाता खोल्यो है, खाता खोल्यो।
पानी ठिकै छैन अब।
ले सानो। ए, भान्जाको छाता यहाँ राख्नुपर्छ राम्रोसँग।
यहीँबाट।
म त Excuse me, please. You have a ल, आयोजकले पनि खाता खोल्नु भयो। अब कति हो डिपोजिट गर्ने?
अहिले हाँसु आइसक्यो।
Bad luck. बाबु, ए छाता बाबुहरू, पानी परेको छैन, मार्नुहोस् न।
यहाँ हामीले छाता मारेन भयो, पानी आएन।
परेको छैन के दाइ? आइ छैन क्या? खेलाडीहरू यस्तोमा त खेलेछ, हामी छाता नगरौँ का? इक्वल हुनुपर्छ। पायो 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 पायो, 2 इक्वल।
यहाँबाट।
दुई आइज मेरो भने।
ल ल,
Shot shot shot.
कालो छ, राति खोज्दा यसलाई गाह्रो छ। पाक्को माल गोजीतिर हाल।
हाम्रो ग्रुप
के टाँसिएर हो? आऊ, आऊ त जाऊ। भएको छैन।
काउले। ए, कुखौले।
उठा, उठा। Not bad. ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ।
हजुर। ए, ओके, ओके। मेरो बहिनी नि त्यहाँ रहेछ सपोर्टर। ल, ल, ल। यति इन्ट्रेस्टिङ गेम होला। आउट भयो। ल, के हो कि?
भनेको, ल, भन्नु त।
दिपा, मेरो दुखेको ढाड सबै थर्कियो नि, यस्तो तरिकाले पिट्यो तिमीले मलाई। किन छाता गरेछ? छक्कामा त
स्कोर बोर्डको नजिक रहनुहुने साथीले स्कोर पनि भनिदिनु होला।
मनोज गुरुङको परिवार।
काउले। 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 काउले।
लौखा! सपोर्ट हो नि होइन दुइटालाई।
म दुइटैतिर। अलपत काउले।
ए आमा, यति ठुलो पानी परेको खेल खेल्दा कहिले थाहा पाएको थिएन, फर्स्ट टाइम।
कहाँ छ?
अब यति राम्रो खेल खेलेछ, यस्तो पानी परेछ, छोड्न नि मन लागेको छैन। हेरौँ भने पनि आफू नि रुझ्यो, भाइहरू नि रुझ्यो, के गर्ने? अछु, कति जाडो भएछ, त्यो भाइहरूलाई कस्तो भयो होला, बिरामी नहोस्, त्यही हो भगवान् रक्षा गर्नुहोस्। पानी एकैछिनको लागि बिदा गर्न सक्दैन, तपाईँको धारो बन्द गरिदिनु हुन्न? ए भगवान्जी, तपाईँको धारो बन्द गर्नु पऱ्यो क्या, हामीलाई त जाडो नि भयो, सबै रुझे खेलाडीहरू।
14-19, निकै नै रोमाञ्चक खेल हामी अहिले नमस्ते न्युजले पनि लाइभ प्रसारण गरिराख्नु भएको छ।
हाम्रो फोन पनि रुझो।
यस्तो
हो नि, च्यापच्यापै छ होइन? ल, एक सेट जित्न सफल हुनुभएको छ काउले।
धन्यवाद। कार्यक्रम
यस्तो पानीमा खेल्नुपर्ने नि।
उत्तर उन्नति, प्रगति बढ्दै जाओस् र यो
Nice, nice, very nice.
यहाँको अभिभावक भनौँ या यसै गाउँका बाबु मनोज गुरुङले हामीले भन्नुभएको थियो, पहिले आर्फा गाउँ कति रमाइलो थियो, कति
हो त नि।
विदेशी लगायत अन्तर हाम्रो गाउँठाउँको इष्टमित्रहरूलाई कति आकर्षित पारेको थियो भनेदेखि अहिले चाहिँ केही विशेष यो बसाइँ सरेको क्रम र यो शिक्षाको उसले गर्दाखेरि राम्रो उन्नत शिक्षाको लागि र बसाइँ सरेको क्रम बढेको हुनाले केही पहिलाभन्दा धेरै नै जिरो अवस्थामा पुगेको छ।
Very nice.
र यसलाई यहाँको अभिभावक, यहाँका विशेष गरेर राजनीतिक कर्मीहरूले केही विशेष ध्यान दिएर यसलाई जसरी हुन्छ अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहेँ। यो राजनीतिक चाहे जुनसुकै दलको होस्, हुन त म अहिलेसम्म मेरो उमेर 60 वर्ष क्रस भइसक्यो, मैले अहिलेसम्म भोट हालेको छैन। म कुनै राजनीतिक कुनै संस्थासँग आबद्ध छैन म। र सरस्वती बल्ल मेरो संस्थासँग आबद्ध नभए पनि मेरो विचारमा के लाग्छ भने राजनीति भन्ने कुरा आफ्नो आफ्नो ठाउँमा छ र आफ्नो गाउँठाउँको विकास, आफ्नो गाउँठाउँलाई जसरी हुन्छ अगाडि बढाउनुको लागि म अनुरोध गर्न चाहन्छु।
ठोकेकै हो। ठोकेकै हो, आउट। पानी अलिक हल्का बिदा भयो है।
यो अब अन्तिम अन्तिम आजको
बिदा भएको त सबै आएको।
लगभग सम्पन्न
आफूहरूलाई मात्रै जाडो हुने रे केटाहरू, के बिचरा खेलेकोहरूलाई जाडो नहुने।
विशेष गरेर आज मलाई
फिसल गयो, फिस्लियो, फिस्लियो।
र मेरो व्यक्तिगत तर्फबाट र मेरो स्वर्गीय
अब चाहिँ माइन्ड ब्लोइङ।
विश्वराज गुरुङको परिवारको तर्फबाट म मेरो कुनै पनि त्रुटि कमी कमजोरी भएमा गल्ती स्वीकार माफ दिनुहोला र आगामी दिनमा पनि हाम्रो यो सहयोग निरन्तर जारी रहनेछ भन्ने मेरो दुई शब्द यहीँ राख्दै म बिदा चाहन्छु। हवस्, धन्यवाद।
15-16। काउले 15, आर्थर 16।
त्यो योगदान
बिचरा पानी चाहिँ बिदा भएको छ है अहिले।
यहाँलाई म सबैलाई ताली बजाएर यो क्लबको लागि एकचोटि ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छोक्यो।
जान बाध्य भएको बेलामा पनि यस आर्थर डाङफारको युवा क्लबले यस्ता कार्यक्रमहरू राखेर आफ्नो देशको विकास, आफ्नो गाउँको विकासमा यसरी स्थानीय जनताले गरेर सराहनीय काम गरेको छ। त्यसको लागि म तर्फबाट यहाँलाई हार्दिक सम्मान एवं आभार प्रकट गर्न चाहन्छु। म धेरै बोल्दिनँ, यहाँहरू सबैले गेम हेर्न आतुर हुनुहुन्छ। मौसमले साथ दिएको छैन, अलिकति पानी परेर हामीलाई थोरै अप्ठ्यारो महसुस भइरहेको छ। तर पनि
पानी पऱ्यो नि, जित्यो, जित्यो अब।
केही कुरा राख्दाखेरि दुई चार कुरा गर्नुपर्ने भएको हुना
फिस्लियो, फिस्लियो।
केही कुराहरू
ए, यो केटाहरू हुतुतु यता आउँछ, हुतुतु हुतुतु खेलेको, तिमीहरू कबड्डी खेलेको हो? तिमीहरूलाई मात्रै जाडो हुन्छ, हामीलाई हुन्न? हाम्रो खेलाडीलाई हुन्न? भाइहरू जति भिज्छ हामी पनि त्यति भिज्छ।
कारणले गर्दाखेरि हामीलाई अत्यन्तै कठिनाइ छ यो विकास निर्माणमा।
भेरी गुड, मकै भुट।
काउले हाई हाई।
काउले हाई हाई। चिया पनि पका। हो त नि। दुई सेट प्राप्त गर्न सफल हुनुभएको छ हाम्रो काउले। हामीले हुटिङ दिएको खेर गएको छैन साथीहरू।
एकैछिन 5 मिनटको लागि मैले समय माग्न चाहेँ।
ए, अघिदेखि बोलेको छ, बोलेको छ, अझै 5 मिनट भन्छ।
अब भने
यसरी बोल्न पाइँदैन धेरै स्टेजमा। यहाँ जाडो भइसक्यो हाम्रो भाइहरूलाई।
रेफ्रीज्यू।
हम नहीं रुकेंगे।
कृपया आयोजक। अब भने अर्को माइक्रोफोन युज नगरिदिनु होला। हामी अब प्रमुख अतिथिज्यूलाई समय दिन जान गइरहेको छु। समयको अध्यक्ष प्यारो भाइ रितन मोहन रिमलज्यू,
ए, यिनीहरूले जालीमा हानी हानी बिगारे।
परिवारका सदस्य, ज्येष्ठ सदस्य, स्वर्गीय इच्छाबहादुर गुरुङज्यू, सुरक्षा निकायका प्रहरी सहायक निरीक्षक।
औ, माइजू लोड्छ सानो। काले भाइ, लौ काले भाइ। बिचरा यो झरी बादल नभनिकन खेल्नुभएको हाम्रो भाइहरूलाई।
सङ्घीय सांसद आदरणीय प्रधानमन्त्री
जे भयो नि, अहिले त फर्स्ट र सेकेन्डै हो। कालो छ, राति खोज्दा यसलाई।
घिनलाग्दो। जाऊ यता। पहिला म नि ऱ्याप हान्छु।
ल, उताको काउलेको टिमै राम्रो छ। अब भाइहरू पनि कम छैन, हाम्रो आयोजक भाइहरू पनि कम छैन है फेरि। ल हेर्नुहोस् त, हार जित त भइहाल्छ, भिड्नु नै ठुलो कुरा हो क्या, मैदानमा उत्रिनु नै ठुलो कुरा हो। यसरी दुःख गरेर पानी घाम पानी नभनिकन खेलेको बिचरा हाम्रो भाइहरू। एकातिरको भाइहरू फर्स्ट, एकातिरको भाइहरू सेकेन्ड हुनुभयो। ठिकै छ।
सन्तोष सुनार, देवीलाल सुनार
कोषाध्यक्षज्यूले नै सबै रुझेर, हामी त सब रुझ्यौँ।
हुन्छ।
हुन्छ मेरो भान्जा सब रुज्यो।
यसै गरी मनिष गुरुङ,
हामी त अहिले हिँड्दा हिँड्दा पसिनाले ठिक्क हुन्छ कि
कृष्ण रुजेल दुब्लेसवाराबाट कोही हुनुहुन्छ उहाँको अभिभावक भने मञ्चमा आएर आफ्नो
ठोक्यो भाइ, आउट। ए नरहेछ, यिनै ठोके रहेछ, यिनै ठोकेछ।
सम्मानपत्र ग्रहण गरिदिनु होला। बादल गुरुङ, खुसीमान भान्जा, साथै खुसीमान गुरुङको पनि सम्मानपत्र यहाँ तयार छ।
Not ब्याड हाम्रो आयोजक टिम पनि।
खुसीमान भान्जालाई पनि मैले मञ्चमा उपस्थित हुनको लागि अनुरोध गर्न चाहेँ।
ल बाबु मिस भयो नि त।
गोरे विक जरेखोला, उहाँको कोही अभिभावक हुनुहुन्छ भने सुमन छेत्री बनपाखे, उहाँको कोही आउनु भएको छ भने कमल पौडेल माता, उहाँको कोही आउनु भएको छ भने मञ्चमा उपस्थित भइदिनु होला।
मलाई त यता नि दिन्न, यता नि दिन्न भन्छ। ये क्या हुआ,
सुरज नेपाली दुब्लेश्वर, उहाँको कोही आउनु भएको छ भने
ये क्या
म त्यही पछाडि थियो त मामाको त
क्याप्टन चन्द्र गुरुङ थारिगाउँ,
भलिबल गेम, भाले गेम, पोथी गेम नहुने रहेछ।
यदि कोही अभिभावकहरू यहाँ हुनुहुन्छ भनेदेखि सम्मानपत्र तयारी छ, ग्रहण गरेर लगिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
थोत्रो थोत्रो बाकस भन्नु।
र म पुनः बोलाउन चाहेँ यो सम्मान पत्र लिनको लागि
कता देखाएको हो भनेको?
रोशन गुरुङ कलागाउँ हाल ब्रुनै हुनुहुन्छ, उहाँको बाबा रामबहादुर गुरुङ यहाँ हुनुहुन्छ भने यहाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यदि हुनुहुन्न भने दिदीलाई मैले देखिरहेको छु, रोशन गुरुङको दिदी यहाँ आएर यो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु।
एक सेट जित्नुपर्छ आर्थरले, अनि बल्ल गेम अझै इन्ट्रेस्टिङ हुन्छ, नत्र भने यो गेम खल्लो खल्लो लाग्छ सबैलाई।
केशवीर गुरुङको जगदीशको पनि सम्मान पत्र लिएर उहाँसमक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा गरेका छौँ।
एक सेट त जित बाबु हो जित। हामी पनि केक कम्बाई।
यसै गरी सुरेन्द्र गुरुङ काहुले पोखरा, उहाँको छोरी शर्मिला गुरुङलाई मैले यहाँ देखिरहेको छु।
ए हाम्रो बाबाको नाम आयो, मेरो नाम आएको छ है।
स्कोर देखाउने मान्छे कति अल्छी गरेको।
शर्मिला गुरुङ आएर बाबाको यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ओके ओके म आउँछु है। अहिले जाम्ला।
शर्मिला भ्लग उहाँ भ्लगर पनि हुनुहुन्छ र उहाँको बाबाको यो सम्मान पत्र आएर ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
म आउँछु है सन्तोष, आउँदैछु आउँदैछु।
खेल निकै रमाइलो भएको छ, उहाँले लाइभ गर्दै हुनुहुन्छ होला सायद, सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई।
धन्यवाद धन्यवाद।
र अन्य हामीलाई सहयोग प्रदान गर्नुहुने आदरणीय व्यक्तित्वहरू आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म एकपटक हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूको नामावली भन्न गइरहेको छु। यदि यहाँहरूले लग्नु भएको छैन सम्मान पत्र भने आएर लगिदिनु हुन अनुरोध गर्दछु। लाल प्रसाद गुरुङ, हाम्रो लाल सर हुनुहुन्छ आदरणीय गुरु काहुले, कन्था सिंह गुरुङ काहुले,
ठोक्यो, राम्रो हो।
इमान गुरुङ, इमान गुरुङको दाई देवान गुरुङलाई मैले यहीँ देखिरहेको छु। देवान दाई कृपया आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। देवान दाई। अदीप पौडेलको कविता मिसलाई हामी भोलि सम्पर्क गरेर उपलब्ध गराउनेछौँ। राजेश सुनार, सुरज सुनार, रोशन गुरुङ, निशान सुनार, सन्तोष गुरुङ सुनार, दिवस गुरुङ सिलवारी। र आजको फाइनल गेम र हाम्रो खेल सकिएको छ र यो तेस्रो आर्थर डाँडाखर्क युवा क्लबद्वारा आयोजित तेस्रो बडा दसैँ पूर्णिमा मेला 2082 को उपाधि जित्न सफल भएको छ काहुले आर्थर युथ क्लब। र उहाँहरूलाई धेरै बधाई र तृतीय स्थान हासिल गर्नुभएको छ आर्थर डाँडाखर्क युवा क्लबले र तृतीय स्थान हासिल गरेको छ आउनुभएको छ, उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। रामबहादुर गुरुङ बुवालाई स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण विजेतालाई म धन्यवाद बधाई दिन चाहन्छु। अझै एकछिन बस्नु, चिज गुरुङलाई हामीले निकालेकै छैन। हाम्रो रोशन गुरुङको बुवा हुनुहुन्छ रामबहादुर गुरुङज्यू, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि र
एउटा फोटो लिएको भयो।
नानु बनायो।
नानु बनायो।
कस्तो टल्केको हाम्रो ट्रफी। यो धरी हाम्रै हो। ओहो हो।
ग्रहण गरिदिनु हुनको लागि हाम्रो सुरेन्द्र गुरुङको छोरी शर्मिला गुरुङ मेरो साथी पनि हो, हामी सँगै पढेको साथी पनि हो। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म शर्मिला गुरुङलाई अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनुको लागि क्लबका अध्यक्ष सुधीर शर्मालाई म आग्रह गर्न चाहेँ। उहाँले हामीलाई सधैँ कार्यक्रमलाई माया गरेर सहयोग प्रदान गर्नुहुन्छ कार्यक्रमको प्रगतिको कामना सहित।
नमस्ते न्युजको मान्छे।
र शर्मिला गुरुङ गायक पनि हो, एक तुक्का मात्रै भए पनि गीत सुन्न माहौलले चाहेको छ। यो विजेतासँगै कृपया एक तुक्का मात्रै भए पनि गीत गाइदिनु होला।
गीत गाउनु के?
एउटा मात्रै।
फाल्नु पर्यो है। एक लाइन है हजुरहरूको लागि, सबैजनाको लागि। दुःखहरू चोटहरू परेलीमै छोपिराख, खुसीहरू बगाउने यो आँसुलाई रोकिराख, चिच्याउँदा चिच्याउँदा सुकेर म गीत गाउनै सकेँ होइन, त्यही पनि हजुरहरूको लागि एक लाइन गाएको। धन्यवाद।
धन्यवाद शर्मिला गुरुङज्यू, मित्र तौरको धन्यवाद हुनुहुन्छ उहाँ। दुई टुक्का गाएर जानुभएको छ।
र यो प्रदान गर्नुभएको छ।
मेरो स्वर बिचरा हुन त यहाँ तपाईँको स्वर सुकेर नि हो कि?
राम्रो सुन्थेन र?
फर्स्ट टाइम हो। यता देख्न नि भएको छैन, उता देख्न नि भएको छैन। हाम्रो ग्याङ पुरा है, त्यसै भन्छु नि मैले। ए आज पनि हाउसफुल।
यामा हो।
हाउसफुल हो नि अनि।
मेडल लिँदा हामी जाने है, मेडल लिँदा हामी सबै जाने हो।
गाउँले हुँदा हामी
मनोज दादाको इच्छा पुरा भएको छ अनि एकदम सबैजना हामी खुसी सेयर गर्दैछौँ। त्यही हो, अब यस्तो राम्रो खेलाडीहरू आएर हामीलाई साथ दिएर हाम्रो आर्थरकै नाम राख्नुभयो भनौँ। हाम्रो आर्थर मेलामा खेलाडी आएर खेल्नु सबैको जित हो। हजुर दाई हिँडिहाल्नु भएको र? बस्नु न, ए चिया पिउ न। ल ल दाई, नमस्ते दाई, कङ्ग्रेचुलेसन, सेलिब्रेसन। ल सेलिब्रेसन है। ल यो चाहिँ हाम्रो हाम्रो गाविसको लागि खुसीको खबर हो। ल नाच्यो। यता अर्कै माहौल, यता अर्कै माहौल।
सिल्ड प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाइदिनु होला। बाहिर बस्नेले र सम्पूर्णले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो आँधी खोलाबाट आएर यो कार्यक्रममा निकै नै राम्रो उत्कृष्ट प्रदर्शन गरेर तृतीय स्थान हासिल गर्नुभएको थियो।
आँधी खोला टिम चाहिँ थर्ड हुनुभएको छ। कङ्ग्रेचुलेसन हाम्रो विवेक दाई।
खेललाई न्यायिक रूपमा सफल पारिदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। कुनै पनि खेलमा विवाद नआइकन सुसम्पन्न गराइदिनु भएकोमा आदरणीय व्यक्तित्व रेफ्रीज्यूहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
ल हाम्रो दाईलाई नि धेरै धेरै धन्यवाद।
र अर्को हाम्रो यस्तै रेफ्री हुनुहुन्छ समीर गुरुङज्यू। यो समीर गुरुङज्यूलाई यो सम्मानपत्र प्रदान गरिदिनु हुन हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो यो खेललाई जस्ताको तस्तै एकदमै निष्पक्ष रूपमा जज गरिदिनु भएको छ। यहाँहरूको समुज्जल भविष्यको कामना सहित आगामी दिनहरूमा पनि यस्तै माया पाउनेछौँ भन्ने हामीले आश गरेका छौँ। आर्थर डाँडाखर्क युवा क्लबबाट कुनै त्रुटि हुन गएको रहेछ भने पनि माफी गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसै गरी अब द्वितीय स्थान हासिल गर्नुहुने आर्थर डाँडाखर्क युवा क्लबका साथीहरूलाई अगाडि आएर लाइनमा बसिदिनु हुन अनुरोध गर्दछु। असिस्टेन्ट कोच दिलबहादुर गुरुङ यहाँहरू आएर यो
सेकेन्ड हुनुभएको हाम्रो आयोजक टिम। खोइ लाइट अलिकति लिन बाबु। सेकेन्ड भएकोमा कङ्ग्रेचुलेसन, सेलिब्रेसन।
टिका ग्रहण गरिसके पछाडि कृपया खेलाडीहरूलाई म खेल मैदान हाम्रो यो स्टेज अगाडि बसिदिनु हुन अनुरोध गर्दछु। स्टेजको अगाडि मात्रै बसी द्वितीय स्थान हासिल गर्न
अहिले चाहिँ सबैजना घर गइसक्नु भयो, हामी चाहिँ प्राइज लिन बसेको छौँ।
आर्थरको सान आदेश नेपाली, उहाँले 16 वर्षको उमेरमा जिल्ला स्तरीय खेल खेलिसक्नु भएको थियो।
हो त, अनि त्यत्रो पुरुषहरूको लिन नआउने हो त। कस्तो यार। जाऊ न, जाऊ।
म खेलाडीहरूको नाम उच्चारण गर्न गइरहेको छु,
बिचराहरू कस्तो माया लाग्दो है त्यस्तो त।
यहाँ आइदिनु होला। ईश्वर सुनार, विवेक सिंह ठकुरी टिम क्याप्टेन हुनुहुन्थ्यो, धीरज सिंह ठकुरी, विशाल सिंह ठकुरी, विश्वास अधिकारी, अशोक मल्ल ठकुरी, मिलन चन्द ठकुरी, ओमन गुरुङ, मनोज गुरुङ, सञ्जय पौडेल र हेड कोच हुनुहुन्थ्यो भोजराज बिसी, असिस्टेन्ट कोच सल्लभ गुरुङ। उहाँहरू प्रथम स्थान हासिल गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। सम्पूर्णले ताली बजाइदिनु होला। हाम्रो आर्थरको तेस्रो बडादशैं पूर्णिमा मेलाको उपाधि उहाँहरूले जित्नु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यो पुरस्कार ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। सम्पूर्णले ताली बजाइदिनु होला, उठाइदिनु होला।
ल कङ्ग्रेचुलेसन once again.
र म ट्रफी छ, 8वटा विधाको ट्रफी कस कसले उचाल्ने होला त? एकैछिन डिजेलाई म शान्त गर्न चाहेँ। र हामीतर्फ विधागत तर्फको आयोजकको जर्सी नम्बर 1 लगाएर खेल्नु भएको थियो रोमन विष्ट बेस्ट ब्लकर हुनुहुन्छ। अशोक मल्ल ठकुरी। र यसै गरी आयोजक जर्सी नम्बर 2 चित्रबहादुर नेपाली राइजिङ प्लेयर हुनुहुन्छ। उहाँका सबैको लागि शुभकामना गर्दछौँ। सबैले ताली बजाइदिनु होला।
बाबुहरू फर्किने हो र? बस्छ आज। यस्तो राति राति सन्चो नहोला।
नानी खोलाबाट जर्सी नम्बर 8 कुशल छेत्री।
अरू मान्छे छैन, अरू मान्छे खोइ।
बेस्ट डिफेन्डर कुशल छेत्री। ताली ताली खेलाउने खेलाडीलाई सम्मान गरेर सम्मान होला, ताली बजाइदिनु होला, सम्झनाले ताली। बेस्ट को होला?
खाजा खाएर जाने।
यसै गरी बेस्ट प्लेयर को होला त?
एउटा भाइ आउँदैछ के। ल सम्यक दादा, गेम नखेलिकन ट्रफी लिँदा कस्तो अनुभव भएको छ?
यस्तै राम्रा कार्यक्रमका अगाडि भन्ने हामीले आशा गरेका छौँ। यसै गरी हाम्रो यो कार्यक्रमलाई 4
एकदमै राम्रो अनुभव भइरहेको छ।
म पनि एकदम राम्रो खेल खेलेर यसरी ट्रफी लिन्छु भन्ने भएको छैन।
दिनसम्म विभिन्न विधाका 4 दिनसम्म
घर लान पाइयो।
ल हिँड हिँड लिएर हिँड।
दिन रात नहेरिकन हामीलाई साथ दिनुहुने
ल अहिले चाहिँ गेम सकियो, रातै पर्यो नि, रातै पर्यो।
साउन्ड सिस्टम प्रायोजकहरू हजुरहरू विभिन्न यो हामीलाई आजसम्म साथ दिनुभएका।
हाम्रो अर्कै रमाइलो छ साथीहरू, एक्सप्लेन गर्नै नमिल्ने के हो के हो। ग्याचुङ र गुजुङ गिजिङ र गुजुङ। एउटा ग्रुप फोटो खिचौँ, मेमोरी।
धन्यवाद।
हजुरहरूलाई नि धन्यवाद भनौँ। गयो, खोइ गयो सबैजना। ल भाइहरू शुभ यात्रा, गुड लक, सबै सधैँ सधैँ यसरी जित्दै जाऊ। ल ल ल। हामी आउँछ है भाइ भन्ज्याङमा नि, भाइहरूलाई फुल सपोर्ट गर्न। ल है, हुन्छ हुन्छ, हामी आउँछु। बाई बाई। ल bye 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 काइला मामा, बाई बाई बाई। यहाँ हो, यसको चार्ज सिद्धियो। Bye bye. Okay. ए ये मेरे लिए है बेटा, कितने चलेगा भने जस्तो। नि दाउ बेस। हजुर के भाइहरू भयो?
बिचरा चाहिँ तान्दै भन्दा आएर चाहिँ सबै यता भित्र आउनुभयो। ल बाई बाई, फेरि जित्नु होला।
By by. मेरो @SharmilaGRG19।
19 है, 19।
त्यो अर्को भाइलाई थाहा छ, भाइलाई थाहा छ, त्यो भ्लग गर्ने भाइलाई है। ल बाई बाई बाई। ल देवी थानले रक्षा गरेर हामीले जित्यो।
मुसा को हुन्छ त यो मुसा?
अहिले बल्ल हाम्रो खाजा खाने टाइम भयो, रातिको कति बज्यो। गरमा गरम मोमो बहिनीको दोकानमा। हजुर, मोमो चाहिँ एकदम मिठो छ क्या।
यो मोमो सबै पग्रेछ के?
बिचरा राखेर होला। ल, हामी एकदम भोकाएको, कस्तो अगाडि पेटलाई राहत मिल्यो। मेरो साथी सन्तोष अनि बहिनीको दोकानमा आएर खाजा खाएर अहिले चाहिँ हाम्रो बहिनीले राख्दै रहेछ है खाजा धन्दा। ल।